भिडियो बना हैन, भिडियो बनाऊ।
शिक्षा एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। शिक्षा एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। शिक्षा मन्त्री राजीनामा दे, नालायक शिक्षा मन्त्री राजीनामा दे, नालायक गृहमन्त्री राजीनामा दे, नालायक गृहमन्त्री राजीनामा दे। महासंघ तेरो पाराले, महासंघ तेरो पाराले, महासंघ तेरो पाराले, महासंघलाई चिन्दैनौ, महासंघलाई चिन्दैनौ,
भेटेपछि छोड्दैनौ,
भेटेपछि छोड्दैनौ, महासंघलाई चिन्दैनौ,
भेटेपछि छोड्दैनौ,
महासंघलाई चिन्दैनौ,
भेटेपछि छोड्दैनौ।
महासंघ तेरो पाराले,
दुःख पायो साराले,
महासंघ तेरो पाराले,
दुःख पायो साराले।
शिक्षा एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
महासंघ धोका हो,
धोका हो, धोका हो।
महासंघ धोका हो,
धोका हो, धोका हो।
महासंघ धोका हो,
धोका हो, धोका हो।
महासंघ तेरो पाराले,
दुःख पायो साराले,
महासंघ तेरो पाराले,
दुःख पायो साराले।
शिक्षक एकता हाय हाय, झोले महासंघ चाहिँदैन, झोले महासंघ चाहिँदैन। राज शिक्षक जिन्दाबाद, ईशान शिक्षक जिन्दाबाद, शिक्षक जिन्दाबाद,
महासंघ चाहिँदैन।
शिक्षा बेच्न।
यो छेउ साइड पनि बस्दिनु होला।
अलिअलि साइड।
बस्नु रे सर।
अगाडिको म्याडमहरू त भिडियो बनाएको बनाएको छ भने साइड भएर बनाएको पनि हुन्थ्यो।
बाइक त्यहाँ कतै पार्किङ छोडेर आउनु, आन्दोलन भइरहेको
त्यसपछि
आन्दोलनमा आउनु, आन्दोलनमा।
त्यो नेपाल शिक्षक महासङ्घले अन्तिमको भूमिका खेल्यो। अन्तिमको भूमिका आन्दोलनरत शिक्षक र अनि शिक्षा मन्त्रालय र सरकार बिचको भूमिका खेल्ने र शिक्षकका आन्दोलन तुहाउने भूमिका खेलेको थियो। अझ पनि हामी प्रश्न थियौँ, तर 2080 साल असोज 3 गते जब काठमाडौँमा जनसागर उल्ल्यो, सामुदायिक विद्यालयका लाखौँ शिक्षकहरू कर्मचारीहरू सडकमा उत्रे, सरकारले घुँडा टेक्यो, त्यो घुँडा टेकेर वार्तामा बोलायो।
तपाईँको आवाज त कति जोरले बोल्नु।
वार्ता गर्दै गर्दा दुई चरणको वार्ता भयो। मसँग त दुई चरणको वार्ता भयो, उहाँहरूसँग 4-5 पटकको वार्ता भएको रहेछ। अन्तिममा यो आन्दोलन तुहाउने वार्ता उहाँहरूसँग भएको रहेछ। शिक्षा मन्त्रालयमा हिजो 12 बजेदेखि 3 बजेसम्म शिक्षा मन्त्रालयमा वार्ता भयो। शिक्षा मन्त्रालयमा भएका शिक्षकका, विद्यार्थीका, कर्मचारीका, बाल विकासका सबै हक हितहरू सबै ठिक छन्, त्यसमा हामीले सहमति जनाएका। जब त्यो शिक्षा मन्त्रालयबाट चाहिँ अब यसलाई लिपिबद्ध गरौँ, लिपिबद्ध गरेर चाहिँ यो वार्ता टोलीको संयोजक नेपाल सरकारका उप प्रधानमन्त्री तथा गृहमन्त्री उहाँ हुनुहुन्छ, अरू 3 जना मन्त्रीहरू हुनुहुन्छ, 4 जना सचिवहरू हुनुहुन्छ। जाउँ गृह मन्त्रालयमा जाउँ भन्दाखेरि शिक्षा मन्त्रालयमाबाट गृह मन्त्रालयको बाटो जम्मा 1 मिनटको छ वारीमा। त्यो 1 मिनटमा हामीले गरेका सम्झौता सबै युटर्न भए। शिक्षा मन्त्रालयमा गरेको ड्राफ्ट फुकाएर गृह मन्त्रालयको ड्राफ्टमाथि छलफल भयो। कुनै हालतमा पनि सामुदायिक विद्यालयमा कार्यरत पेन्सन पीडित साथीहरू जो हुनुहुन्छ उहाँहरूलाई पेन्सन दिन सकिँदैन भन्नुभयो। यो कस्तो देश हो? अहिले 2000 3001 अबको 30 वर्षपछि पेन्सन पाउने कुरा चाहिँ 2080मा निर्धारण गरिदिन्छ। बाबा कति दूरदर्शी हुनुहुन्छ तपाईँहरू। यो देश सधैँ गरिब छ, देश विकास हुँदैन, देशसँग पैसा होला नि त। अब 30 वर्षमा नेपाल गरिबै हुने हो, पैसा छैन भन्ने अनि पैसा देखाएर अब 30 वर्षपछि शिक्षकले पाउने पेन्सनलाई चाहिँ पैसा छैन भनेर मिल्छ? त्यस्तो पनि निर्णय हुन सक्छ? 30 वर्षपछि पेन्सन पाउने शिक्षकलाई अहिले 30 वर्ष अगाडि पेन्सन दिन सक्दिनँ भन्ने भनेपछि अबको 30 वर्षमा नेपाल गरिबै हुने हो, नेपालसँग पैसा हुँदैन, कस्तो खालको त्यो भनेको शिक्षकमाथि गरेको अन्याय हो।
जोगी बनाउँछन् सर।
बाल विकास शिक्षक साथीहरूलाई फुल तलब दिन सक्दैन भन्छ, 10 बजीदेखि 4 बजीसम्म पाउन लाउँछ अनि पूर्णतया आधारभूत तहका शिक्षक सरहको पैसा दिन सक्दैन भन्छ यो सरकार। दुई दशकदेखि 20 वर्षसम्म सामुदायिक विद्यालय थिएका राज दरबन्दीका शिक्षकहरू जो हिजोका दिनमा द्वन्द्वकालमा पनि सामुदायिक विद्यालय ठेकेर बसे, अरू शिक्षकहरू भागे, सदरमुकामतिर गए, शिक्षक साथीहरूले विद्यालय कुरेर बसेका थिए।
पढाइ।
19 वर्षसम्म चाहिँ शिक्षक सेवा आयोग दरबन्दी।
छाता बन्द गरौँ साथी हो।
त्यतिखेरका हामी यो मासका लाखौँ विद्यार्थी थिए, ग्रिन विद्यार्थी थिए। यो मासभित्र फर्स्ट डिभिजनको सर्टिफिकेट छ, सबैको फर्स्ट डिभिजनको सर्टिफिकेट छ यो मासभित्र, सबै योग्य छ, सबैसँग टिचिङ लाइसेन्स छ। अनि त्यतिखेर यो मासमा के थियो भने सामुदायिक विद्यालयमा शिक्षकको दरबन्दी थिएन, दरबन्दी राजभण्डार कोटा थियो। या त बिएड गरेको, आइएड गरेको र एमएड गरेको चाहिँ विद्यार्थी, ग्रिन विद्यार्थीले या त उसले आफ्नो सर्टिफिकेट बोकेर खाडीमा जानु पर्थ्यो, दुबई मलेसिया कता जानु पर्थ्यो, होइन भने म यो देशको सामुदायिक विद्यालय चलाउने असल शिक्षक बन्छु भन्दाखेरि उसले रात दरबन्दी नै जाहेर खानु पर्थ्यो, अरू अप्सनै थिएन। हामी डरले राज शिक्षक भएका हौँ, हामी त वेल क्वालिफाइड टिचर बन्छौँ र सामुदायिक विद्यालय सुधार्छौँ भने विद्यालयभित्र इन्ट्री भएका हौँ हामी यही सरकारको प्रक्रियामा।
होइन।
अनि 20 वर्षसम्म सामुदायिक विद्यालयमा चाहिँ हामीले काम गरेका शिक्षक साथीहरूलाई स्थायी व्यवस्थापन गर्नु पर्दैन, यो हाम्रो माग थियो। अनि केही कुरा चाहिँ उप प्रधानमन्त्रीलाई गर्दाखेरि गृह मन्त्रालयको आइजीले सामान्य आफ्नो हलदारलाई सिपाहीलाई थर्काएको जस्तो गरेर नेपाल शिक्षक महासङ्घलाई थर्कायो।
लिडर हुन्छ शिक्षकलाई अपमान गर्ने? मान्य उपप्रधान तथा गृहमन्त्रीज्यू, तपाईँलाई लागेको होला 60 वर्षसम्म म गृहमन्त्री रहन्छु भनेर, त्यो तपाईँको भ्रम हो। तपाईँको जुन हिजोको वार्ताको प्रस्तुति थियो, यो देश त सबै खरलप्पै मैले मात्रै चलाएको छु, मैले ढिमिक्कै गर्ने बित्तिकै यो देश पल्टिन्छ भन्ने खालको तपाईँको हिजो त्यो वार्तामा तपाईँको प्रस्तुति थियो। त्यो प्रस्तुतिले हामी शिक्षकलाई होइन तपाईँलाई नै हानि गर्छ। उहाँले दिनै सक्दैन दिनै सक्दैन भन्नुभयो। बाबा, हामीसँग शिक्षा मन्त्रालयमा भर्खर 20 मिनट अगाडि भएको ड्राफ्टमा सिग्नेचर गर्दिनँ भन्दाखेरि म दिनै सक्दिनँ, केही पनि दिन सक्दिनँ, सिग्नेचर गर्ने भए गर्नुहोस् भन्नुभयो। सिग्नेचर गर्ने साथीहरूले गरे, चित्त बुझाए। मैले चाहिँ सिग्नेचर गर्दिनँ। यो सबै कुरा चाहिँ मासमा साथीहरूलाई सुनाउँछु, साथीहरूले जे म्यान्डेट दिन्छन्। त्यो सम्झौताको पत्र फालियो त्यहाँ। कतिपय साथीहरूले भ्रम फैलाए सामाजिक सञ्जालमा। कतिपय म यो पत्रकार भन्नेवाला पत्रकारहरूको हैसियत पनि मलाई थाहा छ। एउटा एभिन्यू टेलिभिजनमा एउटा कुरुले पत्रकार छ, त्यो पत्रकार फाटेको जिन्स प्यान्ट लाएर मेरो विद्यालयमा एउटा कलेज
बसो न हो बसो।
ललितपुरको लगनखेलमा रहेको एउटा विद्यालयमा, मेरो स्कुलमा एउटा कलेज थियो बङ्गलापुरी कलेजमा, त्यहाँ इङ्ग्लिस पढाउने टिचर थियो। त्यसलाई राम्रोसँग चिन्छु मैले। त्यसले त्यो पर्क स्कुल एभिन्यू टेलिभिजनको त्यो एउटा सुशील भन्ने एउटा केटाले निकाल्यो। मलाई मतलब छैन, पत्रकारले मलाई उडाउनु मतलब छैन, यो देशले मलाई फाँसी दियोस् मतलब छैन, तर मलाई 40,000 शिक्षक साथीहरू, यी 40,000 शिक्षक, राह शिक्षक, पेन्सन पीडित शिक्षक र सामुदायिक विद्यालयमा कार्यरत अस्थायी प्रवृत्तिका सबै शिक्षक र सबै स्थायी भएका शिक्षकहरूको चाहिँ कर्मचारी साथीहरूको सबैको चाहिँ मैले अपनत्व लिनुपर्छ। बाबा कम्तीमा बोलिदिनुपर्छ त्यहाँ। यी साथीहरूलाई गुमराहमा राख्ने खालको नेतृत्व त्यहाँ जानु हुँदैन। सुदीपजीले पेन्सन पीडितका साथीहरूलाई किन हस्ताक्षर गर्यो? उहाँले त्यहाँ यहाँ आएर भन्न सक्नुपर्छ, मैले हस्ताक्षर गरेको कारण यो हो भनेर यहाँ आएर चित्त बुझाउनु सक्नुपर्छ साथीहरू।
ओ म्याडम।
कर्मचारीको गङ्गाराम तिवारीजीले यहाँ आएर भन्न सक्नुपर्छ, मैले कर्मचारीका हकमा यसरी गरेँ भनेर चित्त बुझाउन सक्नुपर्छ। त्यति मात्रै हो र कमला तुलाधर लगेर महासङ्घका सबै र सङ्घ सङ्गठनका सबै अध्यक्ष आएर आउनुहोस्, यहाँ चित्त बनाउनुहोस् यो मासलाई चाहिँ। यो आउनुहोस्, सक्नुहुन्छ भने यो मासलाई तपाईँले सिग्नेचर गरेको कुरा चित्त बुझाउनुहोस्, होइन भने मैले प्रश्न राखेँ, तपाईँले यो जबरजस्ती गरेको पेलेको। र अन्तिममा एउटा शब्द पनि भने मैले, तपाईँले शिक्षा मन्त्रालयको सचिव सुरेश अधिकारी विदेश जाँदै हुनुहुन्छ, उहाँले हतार हतार उहाँहरूले सम्झौता गर्नुभयो। विदेश जाँदाखेरि उहाँले चढाउनु भएको त्यो उपहार हो, यो लाखौँ शिक्षकमाथि गरेको यो गद्दारी हो यो। त्यसैले साथीहरू, अबको हाम्रो आन्दोलनको रणनीति, हामी यो आन्दोलनको मोर्चामा भएका सम्पूर्ण घटकका अध्यक्षज्यूहरू, जिल्ला अध्यक्षज्यूहरू, प्रदेश अध्यक्षज्यूहरू बसेर थप भोलिबाट चाहिँ हामीले कसरी सशक्त ढङ्गले चाहिँ अगाडि बढ्ने रणनीति बनाउने र यो राज्यलाई कसरी झुकाउन सकिन्छ भन्ने खालको रणनीति बनाएर मात्रै हामी हाम्रो घर फर्किनेछौँ, होइन भने हामी निरन्तर यो माइतीघर मण्डलामा रहनेछौँ भन्ने कुराहरू व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
शिक्षकलाई भएको छ, शिक्षक छैन। राहत शिक्षक त यो मुलुकको नागरिकै होइन जस्तो व्यवहार गरिएको छ। कुनै गुन्डा, कुनै डन जेलबाट छुट्छ, 80वटा गाडीले उसलाई टार्गेट शैलीमा, कुनै राजा महाराजा शैलीमा स्कर्टिङ गर्छ। तर यो देशका आदरणीय शिक्षकहरू, देशभक्त साथीहरू, मलाई यहाँ चिट पनि आएको छ, उहाँले भन्नुभएको छ बाल विकास शिक्षकको पनि सम्बोधन गरिदिनु भएमा आभारी हुनेछु। 36,000 बाल विकास शिक्षकहरू, 40,000 भन्दा बढी राहत शिक्षकहरूको ढाड सेकेर यो सरकार कुम्भकर्ण निद्रा सुत्न पाउँदैन। खबरदार, म भन्छु, शिक्षक पनि कसैको दाइ हो, भाइ हो, दिदी हो, बहिनी हो, पिता हो, माता हो, गुरु धर्म यहाँहरूलाई थाहा छ। र कुनै पनि हिसाबले मोलतोल गरेर बार्गेनिङ गरेर यो शिक्षक आन्दोलनलाई समाप्त गर्छ भन्ने दुस्वप्न कसैले नदेखे हुन्छ। यो शिक्षक जब जब उठ्छ, परिवर्तनको मसाल बल्छ, जरुर परिवर्तन हुन्छ। तपाईँहरू अत्तिए जस्तो अगाडि बढ्नुपर्छ। तपाईँहरूको विश्राम लिने गुन्जाइस छैन। तपाईँहरू बिल्कुलै शान्तिपूर्ण तरिकाले अगाडि बढ्नु भएको छ। जहाँसम्म पेन्सनको म यही कुरा बोल्दै थिएँ, यो विवेक दिन यो राज्य भनेको त्रेता युगको होइन हो कि कसैले बार्ला कसैलाई गाथा गर्ने।
ठिक ठाउँ हेरेर बसेछौँ नि त हामी।
पर्छ भने सबैलाई हुनुपर्छ, होइन भने टिप्र्याङ पेसवा निजामती कर्मचारी सेलेक्ट गरोस्। त्यही निजामती कर्मचारी नेता, पत्रकार, बुद्धिजीवी, इन्जिनियर, डाक्टर उत्पादन गर्ने महान शिक्षकहरूमाथि जुन ढङ्गले हुर्मत दिइएको थियो, जुन सम्मान र जुन आर्थिक सुरक्षाको उहाँहरू लायक हुनुहुन्थ्यो, उहाँहरूको आज मुख पोसिएको छ, ढाड भाँचिएको छ, उहाँहरूमाथि प्रहार गरिएको छ, उहाँहरूको भावनाहरूको प्रक्षोभ भएको छ। त्यसो भएको हुनाले विद्यालय कर्मचारी आज मैले अघि पनि भने 40,000 विद्यालय कर्मचारीको भाग्य र भविष्यसँग गाँसिएको यो कुरा खबरदार कसैले पनि खेलवाड नगरोस्। हात चम्काउने र आँखा चम्काउने, हात लम्काउने कोसिस कसैले पनि नगरोस्। प्रचण्डज्यू, यो सरकारका प्रधानमन्त्री पुष्पकमल दहल प्रचण्डलाई म भन्न चाहन्छु के तपाईँले गोर्खाको आलुघाटमा पढाएको कुरो बिर्सिनुभयो? यो मुलुकको डेपुटी प्राइम मिनिस्टर र गृहमन्त्री, होम मिनिस्टर हुनुभएका नारायण काजी श्रेष्ठज्यूलाई भन्न चाहन्छु, वान्स अपन अ टाइम तपाईँ पनि टिचर हुनुहुन्थ्यो, सिद्धार्थ वनस्थलीमा पढाएका तपाईँका साथीहरू, तपाईँले पढाउँदा तपाईँका दोस्तहरू सायद यो आन्दोलनमा आउनुभएको हुनसक्छ। यो इतिहासलाई कसैले पनि गर्नु। शिक्षक सम्मानित व्यक्तित्व हो, शिक्षक मर्यादित हुन्छ। अस्ति मैले एउटा फिल्म हेरेको थिएँ, यो कुनै विज्ञापन गरिरहेको छैन साथीहरू, जाउँ त्यहाँ एउटा पासाङ भन्ने शिक्षक हुनुहुन्छ, कति आदर्शवादी हुनुहुन्छ। हुन त शिक्षकलाई राजनीतिमा एलाउ छैन, ठिक छ, ऐन आएको छ, विधेयक आएको छ, के गुन्डालाई चाहिँ अलाउ हो? अपराधी डन तस्कर माफिया लुटेराहरूलाई एलाउ गरिएको छ। र मैले यो भन्न खोजेको होइन कि शिक्षक जागिर खाँदा खाँदै कसैले राजनीति गर्नुहोस्, मैले यो वक्तव्यवादी गर्न खोजेको, गलत अर्थ नलगाइयोस्, मिसइन्टरप्रिटेसन गर्न नपाइयोस्। तर जुन समयमा शिक्षकहरूले नेपालको परिवर्तनको आन्दोलनको नेतृत्व गर्नुभएको थियो, शिक्षक ब्याकग्राउन्डको व्यक्ति सांसद, मन्त्री, प्रधानमन्त्री हुनुहुन्थ्यो। पञ्चायतकालको पनि स्वच्छ छविको प्रधानमन्त्रीको नाम हो मरिचमान सिंह, उहाँ शिक्षक हुनुहुन्थ्यो। जो जो शिक्षक हुनुहुन्छ उहाँहरूले आफ्नो आदर्श मूल्य मान्यता घाट्नु भएको छ। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, पेडागोजी अफ स्पिरिटका लेखक, तपाईँहरूलाई थाहा छ, ब्राजिलियन शिक्षाविद पाउलो फ्रेरेले भने जस्तै जुन समाजमा शिक्षकहरूको हुर्मत हुन्छ, जुन समाजमा शिक्षकहरू अपमानित हुन्छ, जुन समाजले शिक्षकहरूमाथि दुर्व्यवहार गर्छ, जुन समाज शिक्षक र गुरुहरूको भर्सनामा उभिन्छ, त्यो समाज जङ्गली युग, पाषाण युगमा फर्किन्छ। आज हामीले त्यही देखेका छौँ। त्यो विडम्बनाको अन्त्य हुनुपर्छ। मनसा वाचा र कर्मणा तपाईँहरू देश तथा विकास उन्नतिको पक्षमा अगाडि बढिरहनु भएको छ। हजारौँ लाखौँ विद्यार्थीको भाग्य र भविष्य निर्माण गरिरहनु भएको छ। तपाईँहरूले यो देशको काठुली फेर्ने एउटा सङ्कल्प र प्रतिबद्धता कायम गर्दै अगाडि बढिरहनु भएको छ।
थाकियो गुरु,
तपाईँहरू महान हुनुहुन्छ, तपाईँहरू गुरु हुनुहुन्छ, तपाईँहरू विद्वान हुनुहुन्छ।
पछाडि जाउँ।